कमल गाउँपालिकामा पाठेघरको मुखको क्यान्सर गराउने एच.पि.भी. भाइरस विरुद्धको खोप अभियान यही माघ 22 गतेदेखि 28 गतेसम्म पालिकाका सबै वाडामा रहेका खोप केन्द्रमा सञ्चालन हुनेछ। अभियान सञ्चालनको समयमा विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका 2744 जना किशोरीलाई लक्षित गरी खोप अभियान सञ्चालन गरिनेछ। सबै किशोरीले आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर अनिवार्य खोप लगाउन कमल गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक कुशल श्रेष्ठले अनुरोध गर्नुभएको छ। यस्तै गाउँपालिकाका अध्यक्ष हुकुमसिंह राईले खोप अभियानलाई अभियानका रूपमा मात्रै नलिई लक्षित वर्गसम्म पुर्याउनका लागि सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभएको थियो।
हामी अर्ग्यानिक भारतवर्षमा जोडिएका सिमानासँग जोडिएका छौँ भने विषादीयुक्त खाने कुराहरू तपाईँको हामी सामाजिक सञ्जालमा पनि देख्छौँ। त्यो मटर पनि तपाईँको हरियो बनाउने, तपाईँको त्यो खानेकुरा स्याउलाई पनि रातो टलक्क बनाउने पुलिस त्यो सामाजिक सञ्जालमा देख्छौँ। र विशेष गरी झापा जिल्ला चाहिँ तपाईँको दुईतिर दक्षिण र तपाईँको पूर्व चाहिँ नाका भएको हुनाले त्यो एरियाबाट तपाईँको हामीसँग।
पाठेघरको मुखको क्यान्सर गराउने एच.पि.भी. भाइरस विरुद्धको खोप अभियान आगामी माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशैभर सञ्चालन हुँदैछ। खोप एकपटक लगाएपछि जीवनभर सुरक्षित हुने भएकाले अनिवार्य रूपमा लगाउन र अभियानलाई सफल बनाउन सरकारवालाहरूलाई आग्रह गरिएको छ।